नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा इन्डियन एम्बेसीले लिने कम्पेक्स स्कलरसिप एक्जामको फर्म फिलअप गर्नको लागि के के डकुमेन्ट चाहिन्छ त्यो बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। सो एम्बेसी अफ इन्डियाले लिने कम्पेक्स 2025 को लागि के के डकुमेन्टहरू चाहिन्छ? एउटा चाहिन्छ एससीको मार्कसिट, के चाहिन्छ? एससीको के चाहिन्छ? मार्कसिट चाहिन्छ। अर्को के चाहिन्छ? सिटिजनसिप चाहिन्छ। र यो सिटिजनसिपलाई तपाईँले नोटरी गरेर इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्छ। तपाईँ लाइक नोटरी फर्महरू हुन्छ, ठिक छ, ल फर्महरू हुन्छ, त्यहाँ गएर नोटरी गरिदिनु भनेर भन्यो भने नोटरी गरिदिन्छ। सिटिजनसिपलाई तपाईँले इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गरेर नोटरी गर्नुपर्छ, ठिक छ। अर्को भनेको प्लस टूको अथवा सिबिएसई बोर्ड अथवा इक्विभ्यालेन्ट मार्कसिट अथवा recommendation letter from college for result waiting है। रिजल्ट वेट, जसले रिजल्ट वेट गरिरहनु भएको छ नि, यहाँनिर रिजल्ट वेटिङ हेर्नुहोस् त, जसले जसले रिजल्ट वेटिङ गरिरहनु भएको छ, टुवेल्भको रिजल्ट आएको छैन तर फर्म खोलिसक्यो भने उहाँहरूले चाहिँ कलेजबाट एउटा रिकमेन्डेसन लेटर बनाउनुपर्छ कि मेरो स्टुडेन्टको चाहिँ रिजल्ट आउन बाँकी छ, उसले प्लस टू एपियर गरेको छ भनेर एउटा रिकमेन्डेसन लेटर चाहिँ आफ्नो कलेजबाट चाहिन्छ। होइन तपाईँको रिजल्ट आइसकेको छ भने प्लस टूको रिजल्टको चाहिँ त्यो फर्म चाहिँ राख्नुपर्ने हुन्छ, तपाईँले त्यो सर्टिफिकेट चाहिँ राख्नुपर्ने हुन्छ। अर्को भनेको ब्याङ्क भाउचर हुन्छ, तपाईँको एसबिआई ब्याङ्कमा गएर 300-400 समथिङ चाहिँ तपाईँले त्यहाँनिर डिपोजिट गर्नुपर्ने हुन्छ, एसबिआई ब्याङ्कमा गएर ब्याङ्क भाउचर गर्नुपर्छ। अनि अर्को तपाईँको डिजिटल सिग्नेचर चाहिन्छ, लाइक तपाईँको डिजिटल सिग्नेचर भनेको लाइक तपाईँको अब माइक्रोसफ्ट वर्डमा अथवा केहीमा ट्याब्लेटहरूमा अथवा पेपरमै गरेर त्यसलाई फोटोको फर्मेटमा चाहिँ तपाईँको सिग्नेचर चाहिन्छ। अनि तपाईँको स्क्यान पिपी साइज फोटो भनेको पासपोर्ट साइजको फोटो चाहिँ तपाईँलाई के गर्छ चाहिन्छ। सो यति डकुमेन्ट चाहिँ तपाईँहरूलाई चाहिँ कम्पेक्स स्कलरसिपको लागि फर्म भर्नको लागि चाहिँ चाहिन्छ। र थप लाइक हामीले डिटेल भिडियो नै हामीले बनाउनेछौँ र स्क्रिनमा देखाइरहेको नम्बरमा, यहाँनिर देखाइरहेको नम्बरमा तपाईँले कल गरेर चाहिँ यो कम्पेक्स स्कलरसिपको बारेमा मजाले बुझ्न सक्नुहुनेछ र हामीले फर्म पनि भरिदिरहेको छौँ, यो नम्बरमा कल गरेर आफ्नो फर्म पनि फिलअप गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। केही क्वेसन छ भने कमेन्ट सेक्सनमा छोडिदिनु होला। Best of luck, see you in the next video guys.